दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा एउटा यस्तो भिडियो लिएर आएका छौँ जो अत्यधिक छोटो छ र अत्यधिक महत्त्वपूर्ण पनि छ। तपाईलाई आज यसको बारेमा केही डिटेलमा जानकारी गराउन गइरहेका छौँ। तपाईले हाम्रो थम्बनेलमा हेरे पनि थाहा पाइसक्नुभयो होला हामीले कस्तो भिडियो लिएर आएका छौँ भन्ने कुरो। अब हामी तपाईलाई यस भिडियोमा डिटेलमा एकदम स्टेप बाई स्टेप यो भिडियोमा एकदमै जानकारी दिन गइरहेका छौँ। तपाईले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, अब तपाईले के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईले फाइल मेनुमा जानुहोला र ओपनमा गएर तपाईले कुनै पनि फोटोलाई चुज गर्नुहोला। मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि एउटा लिपसिङ कलर मात्र भएको गुगलदेखि मैले डाउनलोड गरेको थिएँ, यसलाई नै ओपन गरिदिएँ। मैले सिलेक्ट गरेर ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो यो लिप्स चाहिँ एकदमै मिलेको छ, एकदमै राम्रो देखिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ तपाईले एकदमै राम्रो छ। र तपाईले लाई अब हामी यसको बारेमा कसरी कलर चेन्ज गर्न सकिन्छ भनेर लिपस्टिक कलरमा अर्थात् लिपस्टिक कसरी लगाउन सकिन्छ भनेर यसको बारेमा डिटेलमा मैले जानकारी लिएर आएको छु। तपाईले यसको सबैभन्दा कलर चेन्ज गर्नुभन्दा पहिले चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने एकदमै सुरुमा चाहिँ यो पेन टुललाई सिलेक्ट गर्नुहोला। साथीहरू, मैले पेन टुल सिलेक्ट गरेँ र यसमा अब क्लिक गर्नुहोला र यसरी मिलाउँदै जानुहोला अनि अल्टा बटन थिचेर यसमा क्लिक गर्नुहोला। फेरि यसरी नै स्टेप बाई स्टेप यसरी नै जानुहोला। मैले यसरी नै step by step alt button थिचेर अनि यसरी सार्दै गएको छु। यहाँ क्लिक गर्नुहोला, अल्टा बटन थिचेर यसमा अल्टा बटन थिचेर यसमा क्लिक गर्दै जानुहोला। यहाँनिर चाहिँ यहाँसम्म लियो भनेपछि तपाईँले फेरि यसमा क्लिक गर्नुहोला र यहाँदेखि लिएर यसमा क्लिक गरेर जोड्नुहोला। अब यहाँ राइट क्लिक गर्नुहोला र मेक सेलेक्टमा गएर ओके बटनमा क्लिक गरिदिनु होला। यसलाई पुरै सेलेक्ट हुनेछ साथीहरू। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यसमा लागिरहेको जुन टाल छ त्यसलाई हटाउनु डबल क्लिक गर्नुहोला र ओके बटनमा क्लिक गरेर यसलाई हटाउनु होला। त्यस पछाडि यसमा क्लिक गरेर डुप्लिकेट गर्नुहोला। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो दुईवटा लेयर भइसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि सेलेक्ट मेनुमा गएर तपाईँले फेडर राख्नुपर्ने हुन्छ। फेडर तपाईँले 2 राख्नुहोला र ओके बटनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले अब ब्रस टुलको सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ ब्रस टुल छ, मैले ब्रस टुल सेलेक्ट गरेँ र यहाँ कलर सेलेक्ट गर्नुहोला। साथीहरू, मैले तपाईँले जुनसुकै कलरले पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले एउटा कलर सेलेक्ट गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ मैले यो कलरलाई सेलेक्ट गरेँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यही ब्रस टुलको सहायताले चाहिँ तपाईँले यसरी कलरलाई पुरैतिर लगाउनु होला। तपाईँले यस कलरलाई चाहिँ माथिबाट तलमाथि गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, अलिक कम लाग्ने बनाउन सक्नुहुन्छ साथीहरू। अब यसरी पुरैतिर लगाउनु होला चारैतिर। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने सिम्पली कन्ट्रोल प्लस र डी बटन थिच्नु होला। यसरी डी बटन थिचिसके पछाडि तपाईँले चाहिँ के गर्नु होला भनेपछि बाहिर गयो। अब यसरी कन्ट्रोल डी बटन मैले यहाँ सेलेक्ट गर्न अलिक मिलेको थिएन साथीहरू, त्यही भएर यसमा टाप रहेछ। अब यसरी हामीले कलरलाई सेलेक्ट गरिसकेका छौँ साथीहरू। अब कलरलाई सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने कन्ट्रोल डी पछाडि चाहिँ तपाईँले माथि यो लेयरको नर्मल लेखेको छ त्यसमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ जस्तो कलरसुकै पनि छान्न सक्नुहुन्छ। नर्मल भनेको हामीले यसलाई मानौँ यस्तै सेलेक्ट गऱ्यौँ है त, यो फरक देखेको छ, देख्न सक्नुहुन्छ। अब हामीले अर्को सेलेक्ट गरौँ, यो सेलेक्ट गरौँ, देख्न सक्नुहुन्छ एकदमै कलरमा स्मुथली फरक आइसकेको छ, देख्न सक्नुहुन्छ। अझ हामीले अर्को कलर पनि सेलेक्ट गर्न सक्छौँ, जस्तो मानौँ सफ्ट लाइट भन्ने सेलेक्ट गरेर देख्न सक्नुहुन्छ कति कम्ती जग्गा राखेको छ, देख्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ कलर माथि गएर कलरलाई चाहिँ घटबढ गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ मजाले यसरी हामीले कलरलाई घटबढ गर्न सक्छौँ मिलाएर। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले कति सजिलै तपाईँले आफ्नो लिपसिङ चाहिँ सजिलै मिलाउन सक्नुहुँदो रहेछ साथीहरू। तपाईँले यदि फोटोसपमा एडिट गर्न हुनुहुन्छ, फोटोहरूलाई बनाउन हुन्छ भने चाहिँ तपाईँले यसरी चाहिँ लिपसिङ कलरलाई मिलाउनु पर्ने हुन्छ।